विश्व क्रिकेट जगतका महान खेलाडी तथा क्रिकेटका पोस्चर बोय भनेर चिनिएका विराट कोहली फेरि घरेलु क्रिकेटमा फर्किएका छन्। विगत केही समयदेखि खराब फर्मबाट गुज्रिरहेका विराट कोहलीले अन्ततः घरेलु क्रिकेटमा गुमेको फर्म फिर्ता ल्याउने सोच बनाएका छन्। विशेष गरी गत महिना अस्ट्रेलिया विरुद्धको श्रृङ्खलामा नमिठो हार बेहोरेसँगै विराट घरेलु क्रिकेटमा फर्किएका हुन्। पछिल्लो पटक सन् 2012 नोभेम्बरमा विराटले अन्तिम रणजी खेल खेलेका थिए। त्यसयता अन्तर्राष्ट्रिय खेलमा यति सफलता हासिल गरे कि उनले पछाडि फर्केर हेर्नै परेन। तर एकाएक खराब फर्मको शिकार भएर चर्को आलोचना हुन थालेपछि भने विराट 12 वर्षपछि घरेलु क्रिकेट रणजी ट्रफीमा फर्कन बाध्य भएका छन्। यो कदम कोहलीका लागि महत्त्वपूर्ण छ, विशेष गरी जब उनले अन्तर्राष्ट्रिय क्रिकेटमा केही सङ्घर्षका दिनहरूको सामना गरिरहेका छन्। विराट कोहलीको करिब 16 वर्षीय सक्रिय अन्तर्राष्ट्रिय क्रिकेट करियरको सबैभन्दा महत्त्वपूर्ण मध्येको एक निर्णय यो पनि हो। यो निर्णयले उनको आगामी क्रिकेटिङ करियरलाई नयाँ दिशामा लैजानुका साथै घरेलु क्रिकेटको महत्त्वलाई पनि उजागर गर्छ। सिनियर तथा लामो अनुभव बोकेका खेलाडीहरूको घरेलु क्रिकेटमा पुनरागमन हुनुले युवा खेलाडीहरूमा उत्साह बढ्छ र यसले समग्र भारतीय क्रिकेटलाई नै फाइदा पुर्याउँछ। कोहलीको करियर सन् 2019 यता खासै चित्तबुझ्दो छैन। उनले 2018 र 19मा आफ्नो पिक फर्ममा उत्कृष्ट प्रदर्शन गरेका थिए, तर त्यसपछिका वर्षहरूमा भने उनको प्रदर्शनमा गिरावट आइरहेको छ। 2023देखि प्रदर्शनमा केही सुधार देखिए पनि जुन लेभल कोहलीले आफू पिकमा हुँदा सेट गरेका थिए त्योसँग उनको पछिल्लो प्रदर्शन मेल खाइरहेको छैन। अस्ट्रेलिया विरुद्धको टेस्ट श्रृङ्खलामा उनले अपेक्षाकृत कम रन बनाएका थिए। कुल खेलिएका 9 इनिङ्समध्ये 8 इनिङ्समा कोहलीको आउट हुने तरिका एउटै हुँदा पनि कोहली बढी आलोचित बनेका हुन्। यस असफलतापछि कोहलीले रणजी ट्रफीमा फर्कने निर्णय लिएका हुन्, जसले उनलाई न केवल आफ्नो आत्मविश्वास पुनर्निर्माण गर्न मद्दत गर्नेछ बल्कि घरेलु क्रिकेटमा पनि आफ्नो स्थान सुदृढ गर्न मौका दिनेछ। कोहली मात्र होइन, हाल भारतीय टोलीका कप्तान रोहित शर्मा पनि घरेलु क्रिकेटमा फर्किएका छन्। रोहितले पनि 10 वर्षपछि रणजी ट्रफी खेलेका छन्। पछिल्लो समय 2015मा रोहितले रणजी ट्रफी खेलेका थिए। भारतीय क्रिकेटका दुई दिग्गज विराट कोहली र रोहित शर्मा लामो समयपछि रणजी ट्रफीमा उत्रन लागेको खबरले यतिबेला भारतीय क्रिकेट समर्थकहरू पनि उत्साहित बनेका छन्। घरेलु क्रिकेटलाई पुनः प्राथमिकता दिँदै यी दुवै स्टार खेलाडीहरूले आफ्नो राज्य टिमबाट रणजी ट्रफीमा भाग लिने निर्णय गरेका छन्। कोहली दिल्लीबाट खेल्नेछन् भने रोहित मुम्बईबाट प्रतिस्पर्धा गर्दैछन्। रोहितले त मुम्बईको तर्फबाट एक खेल केही दिन अगाडि खेलिसकेका पनि छन्। उनले जम्मू कश्मीर विरुद्धको खेलबाट रणजीमा पुनरागमन गरेका हुन्, जसमा उनले दुई इनिङ्समा केवल 31 रन मात्र बनाउन सफल भए। कोहलीले हालसम्म 23 रणजी खेल खेलेका छन्, जसमा उनले 50 को औसतले 1574 रन बनाएका छन्। सोही क्रममा कोहलीले 5 शतक पनि हिर्काएका छन्। रोहितले भने रणजीमा हालसम्म 4500 भन्दा बढी रन बनाएका छन्, जसमा 15 शतक र 30 अर्धशतक समावेश छन्। 2006मा रणजी डेब्यू गरेका थिए रोहित शर्माले र अब 2024मा पुनः घरेलु क्रिकेट खेल्दैछन्। रोहित र कोहली जस्ता ठूला खेलाडीहरूको रणजी ट्रफीमा सहभागिता हुनुले घरेलु क्रिकेटको प्रतिष्ठा बढाउनेछ। साथै यो कदमले युवा खेलाडीहरूलाई प्रेरित गर्दै क्रिकेटको महत्त्वलाई पनि पुनः स्थापित गर्नेछ। यो भारतीय चयनकर्ताहरूका लागि पनि महत्त्वपूर्ण हुनेछ, किनकि रणजी ट्रफीमा गरेको प्रदर्शन आगामी टेस्ट टिम चयनमा ठूलो भूमिका खेल्न सक्छ। कोहली र रोहितलाई घरेलु क्रिकेटमा खेलेको हेर्ने अवसर फ्यानहरूका लागि अद्भुत हुनेछ। दिल्ली र मुम्बईका समर्थकहरू स्टेडियममा उनीहरूका हिरोले घरेलु क्रिकेट खेलेको हेर्न आतुर समेत रहेका छन्। रोहित खेलेको खेलमा यसको केही झल्को देखिसक्यो र विराट सम्मिलित खेलमा पनि दर्शकको सहभागिता उल्लेख्य हुने बुझिएको छ। रणजी ट्रफीमा यस्ता दुई दिग्गजको आगमनले यस सिजनलाई अझ रोमाञ्चक बनाउने समर्थकहरू ढुक्क छन्। विशेष गरी भारतीय क्रिकेट बोर्ड बीसीसीआईले अन्तर्राष्ट्रिय खेलमा चयन हुन घरेलु क्रिकेट सहभागिता अनिवार्य भएकाले पनि दिग्गज खेलाडीहरू धमाधम घरेलु क्रिकेटमा फर्किरहेका छन्। रणजी ट्रफी भारतको प्रमुख घरेलु क्रिकेट प्रतियोगिता हो, जसमा देशभरका सबै प्रमुख क्रिकेट सङ्घहरूले प्रतिस्पर्धा गर्नेछन्। यस प्रतियोगितामा भाग लिनु भनेको कुनै पनि क्रिकेटरको लागि आफ्नो करियर वृद्धि हुनु हो र अन्तर्राष्ट्रिय क्रिकेटको लागि बाटो खुल्नु पनि हो। विराट कोहली जस्तो खेलाडीको रणजी ट्रफीमा पुनः खेल्नाले न केवल घरेलु क्रिकेटको महत्त्वलाई बढावा दिन्छ, तर यसले अन्य युवा क्रिकेट खेलाडीलाई पनि प्रेरित गर्ने काम गर्छ। घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेपछि मात्र अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्टता हासिल गर्न सकिन्छ भन्ने सन्देश कोहलीको पुनरागमनले दिएको छ। कोहलीले रणजी ट्रफीमा फर्केर आफ्नो खेल कौशल र शारीरिक क्षमता पुनः सुदृढ गर्न चाहेका छन्। यो कदम कोहलीका लागि एक गम्भीर सोचको हिस्सा हो, जसले उनलाई भविष्यमा अन्तर्राष्ट्रिय क्रिकेटमा पुनः चम्कने मौका दिन सक्छ। साथै रणजी ट्रफीमा कोहलीको प्रदर्शनलाई ध्यानमा राख्दै भारतीय चयनकर्ताहरू पनि आगामी टिम चयनमा उनका प्रदर्शनलाई प्राथमिकता दिन सक्छन्।
अस्ट्रेलियासँगको असफलतापछि रणजी ट्रफीमा फर्किएर कोहलीले घरेलु क्रिकेटको महत्त्व र परिश्रमको वास्तविक मूल्यलाई पनि मनन गरेका छन्। यो कदम उनले आफ्नो करियरको अर्को महत्त्वपूर्ण अध्यायको रूपमा लिएका छन्। कोहलीले 2006मा रणजी ट्रफी डेब्यू गरेका थिए र त्यसपछि यो प्रतियोगिता उनको करियरको एक महत्त्वपूर्ण हिस्सा बन्यो। उनका रणजी ट्रफीका आँकडाहरू निकै प्रभावशाली पनि छन्। कोहलीले रणजी ट्रफीमा गरेको प्रदर्शनले उनलाई भारतीय क्रिकेटमा प्रमुख खेलाडीका रूपमा स्थापित गर्न मद्दत पुर्यायो। उनले रणजी ट्रफीमा मात्र होइन, भारतको घरेलु क्रिकेटमा पनि आफ्नो असाधारण क्षमताको प्रमाण दिएका छन्। रणजी ट्रफीमा कोहलीले खेल्ने मात्र नभई प्रमुख खेलाडीको रूपमा प्रदर्शन समेत गरेका छन्, जसले उनलाई भारतीय राष्ट्रिय टिममा स्थान प्राप्त गर्न मद्दत समेत गर्यो। अस्ट्रेलियासँगको टेस्ट श्रृङ्खलामा कोहलीको अपेक्षाकृत कम रन बनाउने प्रदर्शनले उनलाई मानसिक र शारीरिक रूपमा चुनौती दिएको छ। यस्तो अवस्थामा उनले रणजी ट्रफीमा फर्कने निर्णय लिएका छन्। यो कदमले उनलाई घरेलु क्रिकेटमा आफ्नो खेल कौशल र शारीरिक क्षमता पुनः सुदृढ गर्न मौका दिनेछ। यसले उनलाई अन्तर्राष्ट्रिय क्रिकेटमा पुनः शीर्ष फर्ममा फर्किनका लागि आवश्यक आत्मविश्वास र अनुभव पनि दिन सक्छ। रणजी ट्रफी भारतको प्रमुख घरेलु क्रिकेट प्रतियोगिता हो, जसमा देशभरिका सबै प्रमुख क्रिकेट सङ्घहरूले प्रतिस्पर्धा गर्छन्। यस प्रतियोगितामा भाग लिनु भनेको कुनै पनि क्रिकेटरको लागि आफ्नो करियरको महत्त्वपूर्ण हिस्सा हुनु हो। विराट कोहली जस्तो खेलाडीको रणजी ट्रफीमा पुनः खेल्नाले न केवल घरेलु क्रिकेटको महत्त्वलाई बढावा दिन्छ, यसले अन्य युवा क्रिकेट खेलाडीहरूलाई पनि प्रेरित गर्ने काम पक्कै गर्छ। घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेपछि मात्र अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्टता हासिल गर्न सकिन्छ भन्ने सन्देश कोहलीले दिने प्रयास गरेका छन्। कोहलीले रणजी ट्रफीमा फर्केर आफ्नो खेल कौशल र शारीरिक क्षमता पुनः सुदृढ गर्न समेत चाहेका छन्। यो कदम कोहलीका लागि एक गम्भीर सोचको हिस्सा हो, जसले उनलाई भविष्यमा अन्तर्राष्ट्रिय क्रिकेटमा पुनः चम्कने मौका दिन सक्छ। साथै रणजी ट्रफीमा कोहलीको प्रदर्शनलाई ध्यानमा राख्दै भारतीय चयनकर्ताहरू पनि आगामी टिम चयनमा उनको प्रदर्शनहरूलाई पक्कै पनि ख्याल गर्नेछन्।